नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुनेको आन्दोलन उग्र बन्दा 2 जनाको मृत्यु, प्रहरी सहित 22 जना घाइते। कर्फ्यू जारी भएसँगै बख्तरबन्द गाडी सहित सेना परिचालन। मन्त्री परिषदको आकस्मिक बैठक बस्दै।
आन्दोलनकारी नै आगजनी र लुटपाटमा संलग्न दोषीलाई कारबाही गर्ने गृहको चेतावनी। दुर्गा प्रसाई पक्राउ। समाजवादी मोर्चाको जनसभा भने शान्त।
कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। आजदेखि भारतबाट थप 4 घण्टा बिजुली आयात हुने, उद्योगहरूमा भइरहेको लोडसेडिङ घट्ने।
म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सयौंको मृत्यु भएको आशंका। थाइल्यान्डको बैंककमा 30 तले भवन भत्किँदा भग्नावशेषमा दर्जनौं मानिस फसे।
र आइपिएलमा आज बेंगलुरु र चेन्नई बीच खेल हुँदै धोनी र कोहलीको भिडन्त रोचक हुने अपेक्षा, दुवै टोली दोस्रो जितको खोजीमा। अब समाचार विस्तारमा। तिनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको छ। आन्दोलनमा घाइते अवस्थामा त्रिवी शिक्षण अस्पतालमा लगिएका प्रदर्शनकारीको अस्पताल पुर्याउँदा नै मृत्यु भइसकेको अस्पताल निर्देशक प्रोफेसर डाक्टर सुभाष आचार्यले जानकारी दिनुभयो। आजै काठमाडौँको तिनकुने क्षेत्रमा व्यक्तिको घरमा आगजनी हुँदा त्यहाँ भिडियो खिचिरहेका एकजना पत्रकारको समेत मृत्यु भएको छ। एभिन्युज टेलिभिजनका अनुसार भिडियो पत्रकार सुरेश रजकको आगलागीमा परेर मृत्यु भएको हो। एभिन्युज टेलिभिजनले लाइभमै आफ्नो पत्रकार सुरेशको मृत्यु भएको उल्लेख गरेको छ। प्रदर्शनमा प्रहरी सहित 22 जना घाइते भएका छन्। प्रहरीले उपलब्ध गराएको अहिलेसम्मको विवरण अनुसार घाइते हुनेहरूको संख्या 22 पुगेको छ, जसमा सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फका घाइते भएका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न स्थानमा कर्फ्यू आदेश जारी गरेको छ। राजावादी प्रदर्शनकारी उग्र भएर व्यक्तिको घर तोडफोड तथा आगजनीमा उत्रिएपछि सम्भावित दुर्घटनालाई टार्न काठमाडौँ प्रशासनले कर्फ्यू आदेश गरेको हो। शान्तिनगर पुलदेखि जडीबुटी हुँदै मनोहरा खोला पुलसम्म कर्फ्यू आदेश गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। आदेशमा आज राति 10 बजेसम्म सो क्षेत्रभित्र भेला, जुलुस, प्रदर्शन, घेराउ जस्ता गतिविधि गर्न नपाउने उल्लेख छ। प्रहरीले तिनकुने क्षेत्रबाट राजावादीको प्रदर्शनकारीलाई तितर-बितर पारेको छ। प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले अश्रुग्यास, हवाई फायर प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले राजावादीको प्रदर्शन सभास्थल तिनकुनेको स्टेजमै अश्रुग्यास प्रहार गरेको थियो। त्यसअघि राजावादीहरूले निजी घरमा समेत ढुङ्गामुढा प्रहार गरेका थिए। यसैबीच प्रदर्शनकारीहरूले कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा लुटपाट र तोडफोड गरेका छन्। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तितरबितर भएको समूह सुरक्षा गार्डलाई हातपात गर्दै भाटभटेनी सुपर स्टोरभित्र प्रवेश गरेको थियो। समूहले तिनकुने नजिकै पर्ने आलोकनगर स्थित एकीकृत समाजवादीको कार्यालयमा आगजनी समेत गरेको छ। प्रदर्शनकारीले विभिन्न ठाउँमा एक दर्जन बढी कार, मोटरसाइकल लगायत सवारी साधनमा तोडफोड तथा आगजनी गरेका छन्। व्यवस्था जोगाउने र फाल्नेहरूको आन्दोलन सकिएको छ। आजको दिनलाई उनीहरूले निर्णायक शक्ति प्रदर्शनको रूपमा हेर्दा गणतन्त्रवादीहरू संवेदनशील र राजावादी उग्र बनेका छन्। समग्रमा कस्तो रह्यो त उनीहरूको आन्दोलन? एक रिपोर्ट।
राजावादी र गणतन्त्रवादीको आन्दोलनमा उनीहरूको विचारसँगै आन्दोलनमा पनि फरकपन देखिएको छ। जहाँ वारपारको लडाईँमा रहेको बताउने राजावादी समूह उच्छृङ्खल र अराजक बन्दा समाजवादी मोर्चाको कार्यक्रम भने शान्त बन्यो। विभिन्न तथ्याङ्क र उपलब्ध फुटेजहरू हेर्दा उपस्थितिका हिसाबले गणतन्त्रवादी र माहौलका हिसाबले राजावादीको शक्ति बलियो देखियो, अर्थात् सङ्ख्याको हिसाबले राजावादीको आन्दोलन कमजोर देखियो। भलै यसमा राप्रपा लगायत दलहरूले खुलेर साथ नदिएको बताइन्छ, नत्र फागुन 25 गतेको भन्दा ठूलो शक्ति राप्रपाले देखाउन सक्नुपर्थ्यो। त्यसमा राजावादी असफल बने, भिड गणतन्त्रवादीकै पक्षमा देखियो।
तपाईँ हेर्नुभयो भने बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म तराईमा, मधेसमा, जनताको घरमा, शहीदहरूको घर
बिहानसम्म दुवै पक्ष निकै संयमित देखिएका थिए। सामान्य नारा जुलुस गरेर चेतावनीको भाषा बोल्ने दुवै पक्षको तयारी देखिन्थ्यो, किनकि बिहान 11 बजेसम्मको अवस्था हेर्ने हो भने राजावादीले तीनकुने र गणतन्त्रवादीले भ्रिकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा मञ्च बनाएका थिए। तर दिउँसो 1 बजेपछि तीनकुने क्षेत्रमा माहौल भड्कियो, जसको नेतृत्व दुर्गा प्रसाईले गरेका थिए। राजावादी पार्टीका नेताहरू दुलो पस्दा प्रसाई भने आफै गाडी चलाएर कमान्डरको भूमिकामा प्रहरीलाई पेल्दै सुरक्षा घेरा तोड्न तम्सिए।
दुर्गा प्रसाईसँगै गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ।
यहीँबाट प्रहरीले बल प्रयोग गर्न थाल्यो। राजावादी समर्थकले सुरुमा प्रहरीले अश्रु ग्यास हानेका भवनमा तोडफोड र आगजनी गरे। पछि यो भिड अराजक बन्दै जाँदा व्यावसायिक ठूला भवन, मिडिया र डिपार्टमेन्टल स्टोरलाई तारो बनाउँदै आगजनी र ढुङ्गामुढा गर्न थाले। त्यसपछि सम्बोधन गर्न आएका नेता पनि एकाएक मञ्च छोडेर भाग्न थालेका थिए। प्रसाईको शैली र योजना हेर्दा उनीहरू निषेधित क्षेत्र तोडेर संसद भवन कब्जा गर्ने गरी श्रीलङ्काको बाटोमा जान चाहन्थे, जहाँ भाटभटेनी सुपर मार्केटमा पुगेर त उनीहरूले अराजकताको हद पार गरेका थिए। तर प्रहरीले त्यो भिडलाई नियन्त्रणमा लिन नसकेपछि सेना परिचालन गर्नु परेको छ, जसलाई गणतन्त्रवादीले राजावादी अराजक बनेको र गणतन्त्रवादीको शान्त चरित्र रहेको अर्थमा आफूलाई संस्कारी भन्न भ्याउँदा पूर्व राजालाई देशमा सम्मानका साथ राख्ने उदारतालाई कमजोरी नठान्न र चकचक गरे डाँडा कटाउनेसम्मका अभिव्यक्ति दिएका छन्।
घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ।
आन्दोलनको 4.5 घण्टासम्म प्रसाई आन्दोलन स्थलमै थिए। उनकै उक्साहटमा यो सबै अराजकता मच्चिएकोमा सङ्कोच छैन। अपराह्न 4 बजेपछि प्रसाईले आन्दोलन स्थल छोडेपछि अवस्था बिस्तारै शान्त बन्दै गएको थियो। यता गृह मन्त्रालयले भने दुर्गाले गाडी चलाएर प्रहरीलाई मार्न खोजेको आरोप लगाएको छ भने उनले पनि सरकारले 3 जनालाई मारेको हाकाहाकी आरोप लगाएका छन्। भलै यसमा दुवै पक्ष जिम्मेवार छ, किनकि बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले केही हजार मानिस निस्किने भन्दै परिस्थितिलाई सामान्य आँकेका थिए भने राजावादी समर्थकले समेत ठूला र सिसा लगाएका भवन देख्दैमा ढुङ्गा हान्ने दुवै प्रवृत्ति यो अवस्था आउनुमा जिम्मेवार देखिन्छन्, जसका कारण गौशाला, कोटेश्वर, तीनकुने क्षेत्रमा कर्फ्यू जारी हुँदा राजावादी शक्तिले भने आन्दोलन अब सरकारले तोकेको घेरामा मात्र सीमित नरहने चेतावनी दिइरहेका छन्।
अह अह उहुँ,
कर्फ्यूलाई हामीले तोड्दैनौँ। संवाद होला, संवादमा जाला, संवादमा गएन यत्तिकै त भ्याकुम रहिराख्दैन होइन।
उहुँ,
जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया पनि हुन्छ, चारको दोस्रो नियमअनुसार, त्यो अनुसार फेरि रणनीति बनाउला।
उहुँ, उहुँ। तपाईँहरूको के हो त अब चाहिँ कसरी अगाडि बढ्ने हो त तपाईँहरू? जस्तो आजको एउटा यो आन्दोलनको प्रदर्शन भयो।
सिम्पल कुरा छ, उल्टेदार पल्टे खुकुरी, उल्टेदार पल्टे खुकुरी, आँखो ताके नानी ताक्ने, नानी ताके आँखो ताक्ने।
उहुँ,
अब त सडकमा गइयो गइयो नि, जनआन्दोलन हो।
माओवादीले गणतन्त्रलाई रगतसँग साटेको व्यवस्थाका रूपमा अर्थ्याउँदा राजावादीले पनि कुन चाहिँ जनआन्दोलन नेताको नियन्त्रणमा थियो र भन्दै प्रश्न गरिरहेका छन्, जसले अब व्यवस्थाको लडाईँलाई थप उत्कर्षमा पुग्ने सङ्केत गर्दा राजावादीको फुट अर्को फ्याक्टर हो, जसले रगतको होली खेलेर व्यवस्था परिवर्तन गर्ने र दुर्गा प्रसाईको ताण्डवमा साथ दिन्छ वा दिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं यस्ता गतिविधिमा कति लचक वा सहमत छन्, यी र यस्ता विषयले पनि धेरै ठूलो अर्थ राख्नेछ। अर्कोतर्फ गणतन्त्रवादीले भने व्यवस्थासँगै सरकारको समेत चर्को आलोचना गरेका छन्, तर एमाले माओवादीका यी अभियानलाई समर्थन गरिरहेको छ।
राजावादीको आन्दोलन स्थल काठमाडौँको तीनकुने क्षेत्र दिनभर तनावग्रस्त बन्यो। निषेधित क्षेत्र तोड्ने प्रदर्शनकारीको प्रयासले स्थिति भड्किँदा प्रहरीले हवाई फायर गर्न बाध्य बनेको थियो। यसका साथै निजी भवन तथा घर समेत प्रदर्शनकारीको निशानामा पर्दा के के भयो त तीनकुनेमा दिनभर? एक रिपोर्ट।
शुक्रबार दिनभर राजावादीको प्रदर्शन उग्र बन्दा तीनकुने क्षेत्र तनावग्रस्त बन्यो। राजावादी समर्थकले प्रदर्शनका क्रममा व्यक्तिका घर समेत तोडफोड गरे। सुरुमा घरभित्रका कागजात बाहिर निकालेर जलाएका उनीहरूले व्यक्तिका निजी घरमै आगजनी गरेर अराजकता प्रदर्शन गरे। सो क्षेत्रमा बिहानैदेखि उच्च संख्यामा सुरक्षाकर्मी खटिएका थिए।
विशेषतः उनीहरूको ध्यान आन्दोलनकारीलाई संसद भवनतर्फ अघि बढ्न रोक्नेमै केन्द्रित थियो। यही कारण पहिलोचोटि प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेलको स्थिति सिर्जना भयो। केही समयपछि आन्दोलनका कमान्डर दुर्गा प्रसाई नै प्रहरीको सुरक्षा घेरा तोड्न सुरक्षाकर्मीलाई पेल्दै गाडीमा अघि बढेपछि अवस्था तनावग्रस्त बन्न पुगेको थियो। प्रसाई अरूलाई समेत निषेधित क्षेत्र तोड्न उकास्दै प्रहरी नै पेलिने गरेर अघि बढेका थिए।
बढिराख्नु भएको छ। हामी प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। माथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ।
यसैबीच राजावादीहरूको प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यक्रम स्थल छाडेर तीनकुनेबाट बाहिरिए भने प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास समेत प्रयोग गरेको थियो, जहाँ अश्रु ग्यास प्रहार भएका कारण निजी घरमा आगजनी गरेको आन्दोलनकारीको दावी थियो। लगत्तै उनीहरू अन्नपूर्ण पोस्टको कार्यालयमा प्रहार गर्न पुगेका थिए। यस्तै कान्तिपुर टेलिभिजनको कार्यालयमा समेत आन्दोलनकारीहरूले ढुङ्गा प्रहार गरे। यही बीचमा आगो नियन्त्रण गर्न आएको दमकलमाथि नै आन्दोलनकारीले ढुङ्गा मुढा गरेका थिए। यस्तै आलोकनगर स्थित एकीकृत समाजवादी पार्टीको कार्यालय र कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा पनि आगजनी र तोडफोड भएको छ। त्यस्तै सरकारी गाडीमा आगजनी गर्ने र पेरिस डाँडा स्थित माओवादी केन्द्रको कार्यालयमा आक्रमणको प्रयास समेत भयो। ठूलो संख्यामा नभए पनि उनीहरू आक्रामक देखिँदा एक प्रदर्शनकारीले त प्रहरीको बन्दुक नै खोसेका थिए। त्यस्तै सुरक्षाकर्मीमाथि प्रहार गर्ने र निशाना बनाउने काम समेत प्रदर्शनकारीले गरेका थिए। यता राज संस्था पक्षधरहरूको आन्दोलनले निम्ताएको अवस्था तनावग्रस्त बनेपछि तीनकुनेमा प्रहरीले गोली समेत चलाएको थियो। अश्रु ग्यास पानीको फोहराले समेत काम नगरेपछि हवाई फायर गरेको प्रहरीले अन्ततः गोली चलाएको हो। प्रहरीले चलाएको गोली लागेर केही प्रदर्शनकारी घाइते भएका छन्। यस्तै झडपका क्रममा प्रदर्शनकारीका साथै केही सुरक्षाकर्मी समेत घाइते भएका छन्। जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापाका साथै बुद्धिमान तामाङ, रोशन कार्की, ध्रुवबहादुर प्रधान, उद्धव पौडेल, ज्ञानेन्द्र शाही लगायतका नेता भने घरै बसे। महामन्त्री धवल शमशेर राणा भने माहौल भड्काउन लागि परेका थिए। अर्थात् तितर बितर भइसकेकाहरूलाई एकीकृत गर्ने र भिडाउने काम उनीले गरेका थिए। यसको अर्थ यो घटनाक्रमको जिम्मेवारीबाट राप्रपा समेत अछुतो रहने अवस्था छैन।
अब कसले गर्यो भन्ने कुरा त अब तपाईँहरूको मिडियाकर्मी साथीहरू धेरैजना हुनुहुन्थ्यो होइन, अन the spot सबैले क्यामेरामै बोक्नु भएको छ। त्यहाँ त व्यक्ति व्यक्तिलाई हेर्न मिल्ने गरी तपाईँहरू हुनुहुन्छ नि। तपाईँहरूको त अहिले त आम जनताको त्यो एउटा सञ्चारमा पहुँच त असाध्यै राम्रो छ नि त होइन। त्यसले गर्दाखेरि स्पष्ट रूपमा देखिहाल्छ नि, आज नभए भोलि देखिन्छ।
हुन त सरकारले समेत यो स्तरको उदण्ड आन्दोलन होला भन्ने आकलन गरेको थिएन। आन्दोलनकारीकै हाराहारीमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरी आवश्यक सतर्कता अपनाइए पनि स्थिति नियन्त्रणभन्दा बाहिर जाँदा तीनकुने क्षेत्र एकाएक अशान्त बन्न पुगेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली सानातिना आन्दोलन भइरहने भन्दै हियाउने बाटोमै अघि बढिरहेका थिए, जहाँ समाजवादी मोर्चाको आन्दोलन समेत यही दिन हुनु र त्यसमा नेताहरूले दिएको अभिव्यक्तिले समेत उत्तेजनाको काम गरेको पक्का छ। यता विवादित गुरुहरूको समेत उपस्थिति तथा निर्मल निवास नै पुगेर जिम्मेवारी लिएर आएका पर्साईका कारण पनि माहौल तातिने पूर्वानुमान गर्न सकिने अवस्था थियो। त्यसलाई कमजोर आँक्दा सरकार सुरक्षा व्यवस्था मजबुत बनाउन चुक्यो भने आन्दोलन यतिमै रोकिने अवस्था देखिँदैन। बरु राप्रपाले चैत्र 26मा बागमती प्रदेश स्तरीय प्रदर्शन राखेको छ। त्यस्तै वैशाख 8 गतेदेखि देशव्यापी आन्दोलन चर्काउने राप्रपा नेताहरूले दावी गरेका छन्। यसले साँडेको जुदाई बाछाको मिचाई हुने अवस्था बन्दै गएको छ।
अब बाँकी समाचार। गृह मन्त्रालयले राजावादी आन्दोलन राजनैतिक नभएर विशुद्ध हिंसा, अमानवीय र लुटपाटका लागि गरिएको आन्दोलन भएको सरकारले संयम नराख्ने स्पष्ट पारेको छ। आज साँझ गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृह मन्त्रालयका प्रवक्ता छवि रिजालले कुनै पनि दृष्टिले आजको आन्दोलन राजनैतिक उद्देश्यबाट नभएको बताउनु भएको छ। व्यक्तिको सम्पत्ति लुटपाट, आगजनी र विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा आगजनी भएको भन्दै सरकारले फरक रणनीतिका साथ नियन्त्रणमा लिने बताउनुभयो। राजावादी आन्दोलनमा करिब 10 देखि 12 हजार मान्छे सहभागी भएको र उनीहरू दुर्गा प्रसाईको नेतृत्वमा अराजनैतिक भिड भएको उहाँले बताउनुभयो।
आन्दोलन त्यस्तो खालको हिंसात्मक आन्दोलन वास्तवमा तपाईँ हामीले हेर्दाखेरि पनि लाज लाग्ने, सभ्य समाजले लाज मान्नुपर्ने खालको आन्दोलन चाहिँ हामीले आज देख्यौँ।
आन्दोलनको नेतृत्वकर्ता जो चाहिँ दुर्गा प्रसाईले गरेको भन्ने आएको छ, उहाँ स्वयंले नै आफैले सवारी चलाएर जनताको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि सुरक्षाकर्मीलाई लक्षित गरेर सुरक्षाकर्मीलाई नै मार्ने नियतले उहाँले जब चाहिँ सवारी चलाउनु भयो त्यसपछिको त्यहाँको स्थिति झन् बिग्रिएको भन्ने जानकारी प्राप्त भएको छ। व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने, सञ्चार गृहमाथि आगजनी गर्ने, तोडफोड गर्ने, अस्पतालमा तोडफोड गर्ने, व्यापारिक केन्द्रमा तोडफोड गर्ने, लुटपाट गर्ने।
राजावादीले 2061 साल भदौ 16 गते जस्तै अराजकता मचाइरहेको गृह मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज सर्वोच्चका न्यायाधीश अब्दुल अजित मुसलमानको एकल इजलासले घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सरकारले घिसिङलाई हटाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र साक्यलाई नियुक्त गरेको थियो। सरकारले आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट अपमानजनक र अन्यायपूर्ण तरिकाले हटाएको भन्दै घिसिङले अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आफू 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको भन्दै घिसिङले बिना आधार त्यसभन्दा अघि पदमुक्त गर्न नमिल्ने जिकिर गर्नुभयो। सर्वोच्चले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो सँगै घिसिङ तत्काल विद्युत प्राधिकरण फर्किने सम्भावना टरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक बस्दै नबसी आइतबारसम्मका लागि स्थगित भएको छ। बिहान 11 बजेका लागि तय भएको बैठक बस्न नसकेपछि सूचना निकालेर दिउँसो सभा 1 बजेका लागि राखिएको थियो। सभा 1 बजेको बैठक पनि चल्न नसक्ने भएपछि आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। संसदमा विपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीबारे सरकारको जवाफ माग्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै जवाफ दिनुपर्ने उनीहरूको माग छ, तर प्रधानमन्त्री केपी शर्मा ओली संसदमा उपस्थित भएर जवाफ दिन तयार भएका छन्। सत्तापक्ष र प्रतिपक्षको अडानका कारण संसदका काम कारबाही प्रभावित हुँदै आएको छ। विपक्षी दलहरूले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री केपी ओलीको जवाफ माग्दै सदन अवरोध गर्दै आइरहेका थिए। यसैबीच संसद अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको 18 गतेको बैठकमा सम्बोधन गर्नुहुने एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। सभामुख देवराज घिमिरे सहित बसेको प्रमुख प्रतिपक्षीय दल र सत्तापक्षीय दलका प्रमुख सचेतकहरू बीचको छलफलबाट यो सहमति जुटेको हो। भारतमा तीर्थयात्रामा गएका दाङको तुलसीपुरका 4 जना सवारी दुर्घटनामा परेका छन्। दुर्घटनामा 4 जनाको ज्यान गएको छ। दाङको तुलसीपुरबाट तीर्थयात्री लिएर भारत गएको UP 31 AC 7200 नम्बरको स्कर्पियो बिहिबार बहराइचमा दुर्घटना भएको जनाइएको छ। दुर्घटनामा गाडीका चालक तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनी निवासी 37 वर्षीय युवराज चापागाई र सोही ओडाका जित बहादुर वलीसहित 4 जनाको मृत्यु भएको तुलसीपुर 7 का ओडा अध्यक्ष रामबहादुर जीसीले जानकारी दिनुभयो। गाडीमा 9 जना सवार रहेको र सबै तुलसीपुरकै रहेको खुलेको छ। गाडीमा सवार अन्य 5 जना घाइते छन्। उनीहरूको भारतमै उपचार भइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट थप 4 घण्टा बिजुली आयात हुने जनाएको छ। यसअघि दैनिक 12 घण्टा बिजुली आयात गर्दै आएको प्राधिकरणले आजदेखि 16 घण्टासम्म आयात हुने जनाएको हो। प्राधिकरणका अनुसार नेपाली पक्षको आग्रहपछि भारत बिजुली आयातको समय थप्न सहमत भएको हो। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म बिजुली आयात भइरहेकोमा अब बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म र राति 11 बजेदेखि बिहान 4 बजेसम्म बिजुली आयात हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ढल्केबर मुजफ्फरपुरबाट 600 मेगावाट र टनकपुर महेन्द्रनगर प्रसारण लाइनबाट 54 मेगावाट गरी 654 मेगावाट बिजुली आयात हुनेछ। प्राधिकरणले हिउँदमा बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गर्दै आएको छ। चैत्र 3 यता प्राधिकरणले भारतबाट दैनिक 12 घण्टा बिजुली आयात गर्दै आएको छ। अब भारतबाट आयात बढेपछि उद्योगहरूमा भइरहेको लोडसेडिङ घट्ने प्राधिकरणले जनाएको छ। अहिले उद्योगहरूमा दैनिक 12 घण्टासम्म लोडसेडिङ हुँदै आएको छ।
अब बाँकी समाचार। कांग्रेस एमाले गठबन्धनको 2/3 बहुमत प्राप्त सरकार जनअपेक्षा अनुसार काम गर्न नसक्दा चौतर्फी रूपमा घेरिँदै गएको छ। सरकार विरुद्ध सिंगो विपक्षी मोर्चा र राजावादीहरू सडक आन्दोलनमा उत्रिएका छन्। चौतर्फी दबाव र घेराबन्दीमा परेको सरकारको आगामी बाटो के होला चासोको विषय बनेको छ। एक रिपोर्ट।
शुक्रबार दिनभर संघीय राजधानी काठमाडौँको भ्रुकुटी मण्डप र तीनकुने क्षेत्रमा देखिएको दृश्य हेरौँ। पहिलो दृश्य प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले भ्रुकुटी मण्डपमा आयोजना गरेको प्रदर्शनको हो। दोस्रो दृश्य राज संस्था पक्षधरहरूले तीनकुने क्षेत्रमा आयोजना गरेको विरोध प्रदर्शनको हो। भ्रुकुटी मण्डपको भेला शान्तिपूर्ण ढंगले अघि बढ्दा तीनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शन भने एकाएक अराजक बन्न पुग्यो। प्रहरीले अश्रु ग्यासदेखि पानीको फोहोरा हान्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली नै चलाउनु पर्ने अवस्था सृजना भयो। साथै उग्र बनेका प्रदर्शनकारीबाट व्यावसायिक भवन जलाउनेदेखि लुटपाट जस्ता अराजक गतिविधि भयो। भ्रुकुटी मण्डपमा गणतन्त्रको पक्षमा चर्को नाराबाजी लागिरहँदा यता तीनकुनेमा त्यही गणतन्त्रको विरोध भइरहेको थियो। राजा आऊ देश बचाउको नारा तीनकुने क्षेत्रमा लाग्यो। यसबाहेक दुवै ठाउँको भिड र भेलामा अधिकांश विचार र नारा समान थिए। भ्रष्टाचार र बेथिति विरुद्ध नाराबाजीका साथै सरकारको विरोध र आलोचना भयो।
राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
भइसकेको छ, हामीले घोषणा गर्न मात्र बाँकी छ साथीहरू। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई
हाम्रो औपचारिक कार्यक्रम एकैछिन सुरु हुँदैछ र स्टेजमा भएका साथीहरू जति पनि कोही साथीहरू धेरैजना हुनुहुन्छ तल गइदिन अनुरोध गर्दछु। र अहिले हाम्रो अधिवक्ता भूमिनन्द चुडालज्यूले थोरै 2 मिनट बोल्छु भन्नुभएको छ, उहाँलाई निमन्त्रणा गर्दछु। नमस्कार।
बिहारको 1400 जनसङ्ख्या छ एउटा स्टेट, युपीको 22 करोड जनसङ्ख्या छ एउटा, हाम्रो 2.75 करोडमा 7वटा छ। यो सङ्घीयता समाप्त छ, यो प्रदेश समाप्त छ, यो विकासको जुन पैसा छ यिनीहरूको भोज होइन भतिरमा गइरहेका छन्। त्यसै राजा आउँछ, देश शान्त हुन्छ।
होइन, यो राजावादीको मात्रै आन्दोलन भएन के, यो त चाहिँ नि तपाईँको चाहिँ नि विकृतिको आन्दोलन, यो चाहिँ नि अराजनैतिक आन्दोलन, यो भ्रष्टहरूको आन्दोलन, यो विदेशीहरूको चङ्गुलमा फसेको आन्दोलन। त त्यसो भएको हुनाले जनतामा वितृष्णा जागेको छ। अनि वितृष्णा जागेपछि मान्छेहरू स्वभाव त आउने भइहाल्यो नि त।
हो, शुक्रबार सडकमा उत्रिएको यो भिड 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको अकर्मण्यताको परिणाम हो। राजतन्त्र र गणतन्त्र पक्षधरले आन्दोलन चर्काउँदै गर्दा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य ठान्नु, सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको मौनता झनै उदेक लाग्दो बनिरहेको छ। जनतामा छाएको निराशा चिर्ने, सुशासन कायम गर्ने उद्घोष गर्दै मुलुकको सत्ता सम्हालेको वर्तमान सरकार आफ्नो प्रतिबद्धता पूरा गर्नुभन्दा पनि स्वार्थ केन्द्रित राजनैतिक गतिविधिमा सक्रिय हुँदा व्यवस्था विरोधीका साथै विपक्षीहरू आन्दोलित बनेका छन्। सोही आक्रोशका कारण नागरिक सडकमा उत्रिने अवस्था बनेको विश्लेषण पनि भइरहेको छ। सडक र सदनमा सरकार विरुद्ध घेराबन्दी गर्दै आएका विपक्षी दलहरू सरकारसँग आन्तरिक संवादमा समेत भएकाले सरकारका लागि कम चुनौती हुन सक्छ। तर सरकारलाई खुइलाउनु नै ठूलो उपलब्धि ठानेका विपक्षी दलहरूले सरकार विरुद्ध विस्मरण गर्न भने छोडेका छैनन्।
सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु।
यस्तै नागरिकमा छाएको वितृष्णाको विकल्प व्यवस्था परिवर्तन नै भएको दावी गर्दै राजावादी शक्तिहरू राजतन्त्र फर्काउन कसिएका छन्। अहिलेसम्म राजावादीको सक्रियतालाई सरकार र गणतन्त्र पक्षधर राजनीतिक दलहरूले गम्भीर रूपमा नलिँदा देशमा अराजकता बढ्ने खतरा छ। शुक्रबार तीनकुने क्षेत्र एकाएक अशान्त बनेपछि कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था आयो। तोडफोड र आगजनीका घटनापछि कर्फ्यू लागू गरेर सरकारले स्थिति नियन्त्रणमा लिने प्रयास त गर्यो, तर तितरबितर भएका प्रदर्शनकारीको अराजकता यतिमै रोकिएन। उनीहरूले कोटेश्वर जडीबुटी क्षेत्रमा समेत उदण्ड रूप देखाए। प्रदर्शनकारीको अराजकताका कारण भएको क्षतिको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने सरकारको तयारी छ।
र हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ। र आज जति पनि क्षति भएको छ यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ।
ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका साथै राजावादीहरूले घेराबन्दी बढाउँदै लगेका छन्। सुशासन र समृद्धिका लागि सरकार बनेको दावी गरिए पनि जनतामा बढ्दो निराशा र आक्रोशको वेग झनै तीव्र रूपमा बढ्दै गएको छ। फलत चौतर्फी दबावमा रहेको सरकारले पछिल्लो समय विकसित घटनाक्रमलाई सम्बोधन गर्छ, त्यो भने पर्ख र हेरको अवस्थामा छ। यस्तो अवस्थामा सत्तामा रहेकाहरूले आफूलाई तत्काल सुधार गर्दै प्रभावकारी काम देखाउनु वा मार्ग प्रशस्त गर्नुको विकल्प देखिँदैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स बीच खेल हुँदैछ। चेन्नईको घरेलु मैदान एमए चिदम्बरमा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम चेपकमा खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। दुवै टोलीले जितबाट आइपिएलको सुरुवात गरेका थिए। बेंगलुरुले कोलकाता नाइट राइडर्सलाई, चेन्नईले मुम्बई इन्डियन्सलाई हराएको थियो। सन् 2008मा भएको आइपिएलको पहिलो संस्करण बाहेक बेंगलुरुले चेपकमा कुनै पनि खेल जितेको छैन। चेन्नई र बेंगलुरु बीच हालसम्म 33 खेल भएका छन्, जसमा 21 पटक चेन्नई र 11 पटक बेंगलुरु विजयी भएका थिए। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनी र विराट कोहलीले आज एकअर्काको सामना गर्दैछन्। आफ्नो टोलीलाई नेतृत्व समेत गरिसकेका धोनी चेन्नईमा पनि सफल कप्तान हुन्। कोहलीले बेंगलुरु बाहेक अन्तबाट आइपिएल खेलेका छैनन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। तीनकुनेको आन्दोलन उग्र बन्दा 2 जनाको मृत्यु, प्रहरीसहित 22 जना घाइते। कर्फ्यू जारी भएसँगै बख्तरबन्द गाडीसहित सेना परिचालन, मन्त्री परिषदको आकस्मिक बैठक बस्दै।
आन्दोलनकारीले आगजनी र लुटपाटमा संलग्न दोषीलाई कारबाही गर्ने गृहको चेतावनी। दुर्गा प्रसाईलाई पक्राउको तयारी। समाजवादी मोर्चाको जनसभा भने शान्त।
कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। आजदेखि भारतबाट थप 4 घण्टा बिजुली आयात हुने, उद्योगहरूमा भइरहेको लोड सेडिङ हट्ने।
म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सयौंको मृत्यु भएको आशंका। थाइल्यान्डको बैंककमा 30 तले भवन भत्किँदा भग्नावशेषमा दर्जनौं मानिस फसे।
र आइपिएलमा आज बेंगलुरु र चेन्नई बीच खेल हुँदै धोनी र कोहलीको भिडन्त रोचक हुने, दुवै टोली आफ्नो जितको खोजीमा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।